राहुल र स्मिताको पुनर्मिलन हामीले गराउन सफल भएका छौँ र म यो भिडियोमा चाहिँ राहुल र स्मितासँग नै कुराकानी गर्नेछु। यिनीहरूको वैवाहिक जीवनको म शुभकामना पनि दिनेछु र म सुरुमा खादा ओढाएर म चाहिँ उहाँहरूलाई एकदमै बधाई दिन चाहन्छु है।
हजुर
राहुल भाइ, यता बहिनी स्मिता है। ओके, र मैले चाहिँ यहाँनिर सँगसँगै राहुल र स्मिताको लागि चाहिँ एउटा एउटा माला पनि ल्याएको छु है। राहुलले स्मितालाई लगाइदिने र स्मिताले राहुललाई लगाइदिने। मैले के पनि भनिरहेको छु भने उनीहरूको पहिलो बिहे भयो जसरी, त्यो चाहिँ कसैलाई पनि थाहा थिएन, यिनीहरू लुकीछिपी बिहे गरे र यो बिहे चाहिँ सारा विश्वले देखिरहेको छ है त। ल एकअर्कालाई लगाइदिने, ल
सँगै हो।
वाह सँगै दुईजना चाहिँ एकअर्का हक पनि गर्नु पऱ्यो है, है त। ओके, मैले चाहिँ आज हाम्रो स्मिता चाहिँ दाइ अब अघि मलाई भन्दै थिइन्, दाइ म चाहिँ सबैको माझ माला लाउँछु होइन, म चाहिँ सिउँदोमा सिन्दुर पनि लाउँछु भनेर उनले भनेको थिइन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले यो पनि ल्याइदिएको छु, सिन्दुर पनि, उनले चाहिँ सिन्दुर पनि लगाइदिएको छन्। सबैले एकदम पोजिटिभ रूपमा म्यासेज गरिदिनु, के अरे गरिदिनु होला एकदमै। ल धेरै राम्रो म्यासेज भयो। दुईपल्ट लगाइदिनुपर्छ कि दुई कि तिन हो? तिनपल्ट लगाइदिनुपर्छ। ल तिनपल्ट, एक दुई, फेरि ओके, ल तिनपल्ट। ल उहाँहरूको चाहिँ सुखद दाम्पत्य जीवनमा धेरै धेरै शुभकामना दिन चाहन्छु र राहुल भाइलाई पनि बधाई छ है, धेरै बधाई छ।
हजुर
अब बसेर केही मिठा कुरा गरौँ है त।
हजुर
दुवैजनालाई फेरि पनि बधाई छ है त।
हजुर
अब अस्ति मसँग दुवैजना रोएर होइन विचित्रै थियो, मलाई पनि रुवाएर है, आज मलाई दुवैजनाले धेरै खुसी बनाएको छ होइन।
हजुर। हजुर।
हजुर
दुवैजनाले मलाई चाहिँ धेरै मेरो म यो खुसी मेरो सायद जीवनमा फेरि पनि आउला नआउला, तर अहिलेसम्म आएको थिएन।
हजुर
तिमीहरू दुईजना मिल्दाखेरि म त्यति धेरै खुसी छु है।
हजुर।
सुरुमा स्मिता के भन्न चाहन्छौ?
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले गर्दा चाहिँ अब हाम्रो फेरि मिलन भयो होइन। अब चाहिँ राम्रै होस् होइन, कहिले पनि नराम्रो नहोस्। यसको सबै क्रेडिट चाहिँ तपाईँलाई नै जान्छ।
हस्, thank you. तर मैले त फेरि कुरा गरेको छैन नि, दुईजना मिल्नुपर्छ कि पर्छ भनेर।
हजुर। हजुर।
तिमीहरू सुरुमा मन मिल्यो नि त होइन, सँगै बसेपछि फेरि भोलि झगडा गर्ने अनि त्यसपछि लिएर तपाईँले मलाई जबरजस्ती मिलाउनु भएको छ त भन्दैन नि मलाई
हजुर। हजुर।
होइन।
हजुर।
हस्, अहिले फर्दर कुरा हेरौँ ल। राहुल के भन्न चाहन्छु?
म पनि यही भन्छु हजुरलाई है, सबै क्रेडिट हजुरलाई जाओस् है। त्यो यति छ है, वापस आयो जिन्दगीमा होइन, खुसी लाग्यो, सँगै बस्यौँ फेरि होइन। पहिला जस्तो चाहिँ के हो त्यसलाई बिर्सेर होइन नयाँ जिन्दगी सुरु गर्ने हो होइन। अब के भन्दाखेरि अब मान्छेले त भन्छ नि होइन, भनिरहेको छ, तर आफू बुढाबुढी र नानी खुसी छ जिन्दगीमा, त्यो सबैभन्दा ठुलो खुसी हो। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो नानीलाई असर नहोस्, हामी दुइटा छुटेर बस्यो भने पनि त नानीलाई एउटा घरि यसले लिएर जाने घरि मैले लिएर जाने हुन्छ होइन। त्योभन्दा बरु सँगै मिलेर बसेछ भइहाल्यो। अब जिन्दगी यसमै खुसी छ त खुसी रहनु, म यति भन्न चाहन्छु।
ल अब के हुन्छ भने अस्ति दुवैजना रुँदाखेरि दुवैजनाले भिडियो हेऱ्यो,
हजुर,
हजुर।
मैले त हेरेन।
तिमीले हेरेको छैन? स्मिताले हेऱ्यो, त्यहाँ धेरैले चाहिँ मिल्नुपर्छ, मिले राम्रो,
हजुर। हजुर।
हजुर,
मिले राम्रो पनि भनेको थियो नि होइन स्मिता?
हजुर। हजुर।
हामी त हजुरहरूलाई भन्दा पनि, हामी त हजुरहरूले हामीलाई फोन गर्नुभन्दा पनि पहिला होइन, हामी त जाने भनेको चाहिँ हामी आजै डेट भनेको थियौँ। आजको डेटमा गएर हामी चाहिँ बिहा दर्ता गरेर आउने होइन। पहिला जिन्दगी जो कस्तो।